यसमा सबैभन्दा पहिला हामीले के गर्ने त, एउटा पिन छ है, यसमा छ हैन त। यो चलाउन भनेको अत्यन्त आवश्यक छ कलेजमा, स्कुलमा हैन।
अलि
आउनुहोस् न, अगाडि आउनुहोस् त।
पछाडि
अगाडि भन्दा पछाडि बसेर सबैलाई देखिन्छ है।
फायर एक्सटिङ्ग्विसर भनेको कलेजमा, घरमा, अनि त्यहाँबाट ठुला ठुला सपिङ मलहरूमा अनि फिल्म हलहरूमा हरेक ठाउँमा राखेको हुन्छ है। तर यसलाई चलाउन जानेन भने यो राखेर केही काम भयो त? यसलाई चलाउने म एउटा पल्टनको भाषामा होइन कि गाउँघरको भाषामा सबैले बुझ्ने भाषामा भन्छु है। यसमा एउटा पिन छ। सर्वप्रथम हामी यस के गर्छौँ त,
ल,
यसलाई सुरु गर्नभन्दा पहिला यसको डेट हेर्छौँ है हामी। यो कहिले हो त यो डेट सिद्धिने भनेर यसको डेट हेर्छौँ। अनि डेट हेरिसकेर यो चलाउन योग्य छ भनिसकेपछि यसमा छ कि छैन त भनेर यसमा एउटा घडीको सुई जस्तो छ, आउनुहोस् त हेर्नलाई, घडीको सुई जस्तो छ। यदि यसको डेट एक्सपायर छ भने यो रातोतर्फ घट्दै जान्छ है, रातोतर्फ घट्दै जान्छ। र यो ठिक छ भने यो 12 बजीको लाइनमा, घडीको 12 बजीको लाइनमा आएर बसेको हुन्छ है। र हामीले के गर्छौँ त, यसलाई अब
तगारी आयो।
आगोको सुरुवाती समयमा आगो
भिडियो आउँदैछ।
मजाले
भर्खर लाग्दैछ, आगो जन्मिँदैछ भने यसको युज गरिन्छ है।
एमपी लाइट हुनु भयो यताबाट।
अब ठुलो विशाल विक्रान्त आगो फैलिसकेपछि यो लगाउनुको, यो हाल्नुको कुनै उद्देश्य नै छैन, यसको कुनै
थोरै थोरै ब्याक हुनु कस्तो रमाइलो हुन्थेन नि। ए नथिल्चिकन
ठिक छ।
महत्त्व नै छैन है। र यो पिनलाई हामीले के गर्छौँ त, पिन थुत्छौँ है।
खोल्छौँ,
पिन थुतिसकेपछि यहाँ एउटा के छ त, ह्यान्डल छ, पहेँलो यो ऊ जस्तो है।
लक छ
यो ह्यान्डललाई ननिकालिकन के हुन्छ त, काम गर्दैन है।
त्यो।
यो ह्यान्डललाई पनि अलग गरिदिइसकेपछि अब यो के भयो त, फायर गर्नको लागि तयार भयो है। जब पनि आगो बल्छ, आगोको मास्तिरको भागमा हामीले फायर एक्सटिङ्ग्विसर हाल्यौँ भने आगो नियन्त्रणमा आउँदैन है। कुरो बुझ्नुभयो?
तल हाल्नु पऱ्यो पिच भयो।
जुन बेस छ, आगोको बेस लाइन छ, त्यो लाइनमा चाहिँ हामीले के गर्यौँ भने आगो आफ्नो ठाउँमा नियन्त्रणमा आउँछ त। जुन बेस लाइन हो, जमिनको लाइन हो, त्यो लाइनमा चाहिँ हामीले गऱ्यौँ भने सजिलोसँग के हुन्छ त, आगो नियन्त्रणमा आउँछ है।
आएको
पानी
बाल्टी
आएछ आएछ बाल्टी आयो, के अरे तगारी।
जानु त।
तल केही हुँदैन, यो नियन्त्रण यहाँ किन सबैले देखिने ठाउँ सजिलो ठाउँ छ है।
केही हुन्न, केही हुन्न, निर्धक्क रहँदा हुन्छ।
यस्तो गरौँ त, यसको ग्यास आउँछ, यो कार्बन डाइअक्साइड ग्यास हो।
होइन तपाईँको यहाँ
अलिकति यो अगाडिको मान्छे पछाडि हटाउँ त।
अलि टाढा टाढा बस्नु न।
लाइटर लाइटर बाबु लाइटर तलतिर सर यो उहरू छ सर,
होइन, उयो घाँस बिचा गर्न त्यहाँ भित्र
होइन हुन्छ, केही हुन्न, यहीँ
हिलो छ नभए यो बिचमा गरौँ न सर।
केही हुन्न।
त्यहाँ गर भने तल जाउँ न, त्यहाँ गर न, यहाँ माथि हिँड्छ सबैले।
अनि यहाँ हुँदैन, केही हुन्न, निर्धक्क हुँदा हुन्छ।
होइन होइन, सेफ्टी अप्नाउँ होइन।
कता हो काका? जङ्गली ट्रेनिङ यो त खतरा छ। यो त त्यही हो।
आगो बोल्यो है, आगो बोलेन त। अब बोलिसकेपछि यसको पाइपको लाइन छ नि, छ होइन, त्यो पाइपको लाइनलाई के गर्नु पर्यो त, बेसमा हाल्नु पर्यो है। क्लियर भयो है। तर के भयो त, यहाँ आगो फैलिन्थेन, यहाँ तलतिर झ्यास भयो नि, झ्यासले गर्दा फेरि आगो फैल्यो है। अब म गर्छु भन्ने मान्छे कोही छ? किचन अनि त्यहाँबाट उसमा चाहिँ आगो लागि केसबाट भइरहेछ त, ग्यास लिकबाट है। जब ग्यासलाई 100 डिग्री तापक्रम, 125 डिग्री तापक्रमभन्दा माथि नतातेसम्म यो सिलिन्डर पड्किँदैन है। हाम्रो दिमागमा त्यो हुनु पर्यो। आगो लाग्न साथै ग्यास पड्किहाल्छ भन्दाखेरि त्यो सोच्नु भएन। जब यसको यो रेगुलेटर छ, रेगुलेटरमा आगो लगाएर देखाउँछौँ हामी अहिले एकछिनमा। रेगुलेटरमा आगो लागेको र यो रेगुलेटरकोमा आगो लागेर यो 100 डिग्रीभन्दा तलसम्म नहुन्जेलसम्म ग्यास के हुन्छ त, पड्किँदैन। तर हाम्रो बानी के छ त, आगो लाग्यो, आगो लाग्न साथै के त अब भाग्यो लो, रबासी पऱ्यो लो, मेरो घर त सबै सिद्धियो, ग्यास पड्किसक्यो भन्यो। तर 5 मिनट 7 मिनट 3 मिनटपछि बल्ल के हुन्छ त?
पड्किन्छ।
ग्यास पड्किन्छ। त्यति बेला अलिकति हामी सचेत हुन सक्यौँ भने कुनै पनि भयपरी घटनाहरू हुँदैन, कन्फर्मै हुँदैन है। त्यसको लागि ऊ हुनु पऱ्यो। अघि हाम्रो फायर एक्सटिङ्ग्विसरले के गर्यो त? काम गर्यो, तर डेट एक्सपायर रहेछ, डेट एक्सपायर रहेछ र त्यहाँनिर के भयो त? जमिनमा पनि आगो फैलिदियो। त्यो कारणले गर्दाखेरि धेरैजना मान्छेलाई गराउन सकिएन। र अब फायर एक्सटिङ्ग्विसरबाट काम गर्न सकिन्छ? के गर्नु पर्यो त? सुरुमा पिन खोल्नु पर्यो। पिन खोल्नुभन्दा पहिला के गर्नु पर्यो? डेट हेर्नु पर्यो है। त्यसमा कार्बन डाइअक्साइड ग्यास हुन्छ है। अनि त्यहाँबाट डेट हेरिसकेपछि त्यसलाई के गर्नु पर्यो? पिन खोल्नु पर्यो। पिन खोलिसकेपछि त्यसको बिचमा एउटा क्याप लगाएको हुन्छ, लक हुन्छ है, पहेँलो लक। त्यो पहेँलो लकलाई निकालिसकेपछि त्यो के हुन्छ त? ओपन भयो। त्यो फायर गर्नको लागि तयारी भयो, त्यो काम गर्नको लागि तयारी भयो है। अनि त्यसपछि त्यति भइसकेपछि जब आगो लागिसकेपछि के गर्नुपर्ने भयो त? त्यसको बेसमा हालिसकेपछि फायर एक्सटिङ्ग्विसरबाट भर्खर सुरु भएको आगोलाई के गर्न सकिने भयो त? नियन्त्रण गर्न सकिने भयो है। अब चाहिँ के भयो त? ग्यासको कुरा आयो। अब ग्यासमा हामी आगो लाएर देखाउँछौँ है, हामी आगो लाएर नियन्त्रण गरेर देखाउँछौँ। र महिला दिदीबहिनीहरूले 4जनाले गर्नुपर्छ है यो काम, किन धेरै ग्याससँग खेल्ने जुझ्ने भनेको को हो त? महिला दिदीबहिनी हो है।
खै लाइटर तपाईँलाई नि दिएको थिएँ।
मैले अघि तपाईँहरूलाई के भनेको थिएँ त? आगो बल्नलाई के चाहिन्छ अरे?
अक्सिजन
होइन होइन,
इन्धन।
ताप, इन्धन र अक्सिजन चाहिन्छ है।
इन्द्र
सबैजनाले को दिमागमा के चाहिँ हुनु पर्यो? त्यो तीन चिजबाट एक चिजलाई के गरिदिएपछि त हटाइदिएपछि आगो निप्छ है। त्यति बुझ्नुहोस्, अरू केही बुझ्नु पर्दैन। अर्को बाल्टी छैन है हामीसँग,
दुईटा त थियो त अघि, उहाँ छ एउटा।
त्यसैले हुन्न। यसलाई हेरी यतिसम्म ढाकेर अक्सिजन मात्र हामीले यसलाई अक्सिजन टुटाइदिने हो क्या, त्यति हो। ल हेर्नुहोस् है त, पानी
पानी फाल्दैन होइन?
एकदम कायदा छ है। र फेरि एउटा कुरा के हुन्छ थाहा छ? यो भयो होइन, हामीले यसरी लिएर आएर गरेपछि छोपेपछि फेरि आगो मर्छ। किन? किन भन्दा यो भाँडोमा अक्सिजन हुन्छ हो कि होइन? हामीले यहीँबाट नजिकै लग्यो भने अक्सिजन धेरै हुन्छ त? हुँदैन। यहाँबाट लिएर हावा जान्छ नि त यससँग, त्यो गर्दा पनि फेरि के हुन्छ त? आगो नियन्त्रणमा आउँदैन है त।
आगो चाहिँ त्यसमा छ नि।
ल हेर्नुहोस् है, आगो बोल्यो है, बोल्यो कि बोलेन? आगो के भयो त? नियन्त्रण भयो। कसले अब पड्किन्छ? पड्किँदैन है।
अब सर, अब घरमा चाहिँ ग्यास बलिरहेको हुन्छ नि त, अनि त्यो त अब यो
हजुर भन्नुहोस्। हजुर हुन्छ हुन्छ।
चुलोमा
यसमा त भएन, माथि नै पाइप दबाएर ग्यासमै पाइप
पाइप ल्याउनु भएको छ? पाइप छ कोहीसँग?
पाइप चुलोमा जोडिएको हुन्छ हुँदैन त।
पाइप दबाएर बाँध्नु पर्यो।
पाइप छ कि नै? छैन। पाइपमा यदि पाइपै हुँदै आगो लाग्यो भने पाइपको त बाटो के को हुन्छ त? प्लास्टिकको हुन्छ है। जति सक्दो छिटो त्यो कहाँ आइपुग्छ त? यसमा आइपुग्छ।
पाइप यत्रै हुन्छ नि होइन?
यदि ल होइन कहाँ यत्रो हुन्छ, यदि लामो हुन्छ होइन।
ल मानौ यहाँ लाउँदाखेरि
ल मेरो कुरा सुन्नुहोस् है, अहिले त के गरिरहेको छ भने एउटा कुन संस्थाले 2700-2800 रुपियाँमा त्यो रिङै रिङ भएको पाइप पनि बेचेको छ।
ए काम त्यो कामै छैन, त्यो काम गर्दैन।
एकछिन मलाई नि बोल्न दिनु है। अनि त्यो पनि दिँदै आएको छ होइन। त्यो चाहिँ के हुन्छ त? सजिलोसँग के गर्छ त? भाँचिन्छ त? त्यो भाँचिँदैन। यदि त्यहाँ आगो लागिरहेको छ भने हामीले यहाँनिर छुट्याइदिउँ, अलग गरिदिउँ भने पनि के हुन्छ त? यो बच्यो भाँडो। यदि त्यो पनि सकेन भने बिचमा यत्तिकै समातिदिए पनि त त्यहाँ ग्यास गएन, इन्धन गएन, रोकियो। यदि त्यो पनि सकेन, यहाँसम्म आइसक्यो भने हामीले यसले मात्र बाल्टी त हामीसँग नहोला है, बाल्टी भएन। बाल्टी भएन भनिसकेपछि के हुन्छ त? हामीसँग टालोहरू हुन्छ। टालो त अवश्य हुन्छ नि घरमा, हुन्छ कि हुँदैन?
केही न केही कपडाले पनि झ्यापै तौलियाहरू केही केही प्लेटहरू
हो, केही न केही चिज त हुन्छ। अब ग्यासको चुलोहरू पुस्ने सबै घरको मान्छेहरूले गरिरहेको हुन्छ, त्यो टालोहरू त्यहीँ वरिपरि नै त भइरहेको हुन्छ। नभए पनि के त त्यो चिज ल्याउँदासम्म, यो बाल्टी खोजेर ल्याउँदासम्म नि यो पड्किँदैन कि, यो ढुक्क हुनुहोस्। भन्दैमा तपाईँ अर्का घरमा बाल्टी खोज्न जानुभयो भने त अवश्य पड्किन्छ। आफ्नै घरमा कतै वरिपरि भएको, किचनमै भएको होइन। मैले भन्न खोजेको धेरै टाइम लगाउनु भयो भने चाहिँ पड्किने भयो। धेरै टाइम लगाउनु भयो भनेपछि अब हजुरको टपमा चाहिँ किचन थियो, अनि त्यहाँदेखि तलतिर चार ढलानको घर थियो, तलतिर माथि खोज्न आउनु भने त पड्किन्छ। 1 मिनट 2 मिनट 3 मिनटभित्रमा यसलाई हामीले के गर्न सक्यौँ त? नियन्त्रण गर्न सक्यो भने ग्यास नियन्त्रण हुन्छ है।
प्रायः बाल्टी
स्विच अफ गरे पनि भयो,
हुन्छ।
यसको चाहिँ मेरो यो अनुभव चाहिँ के हो भने नि, पाइप निकै लामो चाहिने रहेछ, यसलाई बाहिर राखिदिने, भित्र आगो लाग्यो भने बाहिरबाट बन्द गर्ने, त्यो चाहिँ राम्रो उपाय हो।
त्यो त सजिलो कुरा हो।
बाहिर राखिदिने सिलिन्डर।
किचन अनि त्यहाँबाट उसमा चाहिँ आगो लागि केसबाट भइरहेछ त? ग्यास लिकबाट है। जब ग्यासलाई 100 डिग्री तापक्रम 125 डिग्री तापक्रमभन्दा माथि नतातेसम्म यो सिलिन्डर पड्किँदैन है। हाम्रो दिमागमा त्यो हुनु पर्यो। आगो लाग्न साथै ग्यास पड्किहाल्छ भन्दाखेरि त्यो सोच्नु भएन। जब यसको यो रेगुलेटर छ, रेगुलेटरमा आगो लगाएर देखाउँछौँ हामी अहिले एकछिनमा। रेगुलेटरमा आगो लागेको र यो रेगुलेटरकोमा आगो लागेर यो 100 डिग्रीभन्दा तलसम्म नहुन्जेलसम्म ग्यास के हुन्छ त? पड्किँदैन। तर हाम्रो बानी के छ त? आगो लाग्यो, आगो लाग्न साथै के त? अब भागेलो रबासी पऱ्यो, लो मेरो घर त सबै सिद्धियो, ग्यास पड्किसक्यो भन्यो। तर 5 मिनट 7 मिनट 3 मिनटपछि बल्ल के हुन्छ त? ग्यास पड्किन्छ। त्यति बेला अलिकति हामी सचेत हुन सक्यौँ भने कुनै पनि भइपरि घटनाहरू हुँदैन, कन्फर्मै हुँदैन है। त्यसको लागि ऊ हुनु पऱ्यो। अघि हाम्रो फायर एक्सटिङ्ग्विसरले के गर्यो त? काम गर्यो, तर डेट एक्सपायर रहेछ, डेट एक्सपायर रहेछ र त्यहाँनिर के भयो त? जमिनमा पनि आगो फैलिदियो। त्यो कारणले गर्दाखेरि धेरैजना मान्छेलाई गराउन सकिएन। र अब फायर एक्सटिङ्ग्विसरबाट काम गर्न सकिन्छ? के गर्नु पर्यो त? सुरुमा पिन खोल्नु पर्यो। पिन खोल्नुभन्दा पहिला के गर्नु पर्यो? डेट हेर्नु पर्यो है। त्यसमा कार्बन डाइअक्साइड ग्यास हुन्छ है। अनि त्यहाँबाट डेट हेरिसकेपछि त्यसलाई के गर्नु पर्यो? पिन खोल्नु पर्यो। पिन खोलिसकेपछि त्यसको बिचमा एउटा क्याप लगाएको हुन्छ, लक हुन्छ है, पहेँलो लक। त्यो पहेँलो लकलाई निकालिसकेपछि त्यो के हुन्छ त? ओपन भयो, त्यो फायर गर्नको लागि तयारी भयो, त्यो काम गर्नको लागि तयारी भयो है। अनि त्यसपछि त्यति भइसकेपछि जब आगो लागिसकेपछि के गर्नुपर्ने भयो त? त्यसको बेसमा हालिसकेपछि फायर एक्सटिङ्ग्विसरबाट भर्खर सुरु भएको आगोलाई के गर्न सकिने भयो त? नियन्त्रण गर्न सकिने भयो है। अब चाहिँ के भयो त? ग्यासको कुरा आयो। अब ग्यासमा हामी आगो लगाएर देखाउँछौँ है, हामी आगो लगाएर नियन्त्रण गरेर देखाउँछौँ। र महिला दिदीबहिनीहरूले 4जनाले गर्नुपर्छ है यो काम, किन धेरै ग्याससँग खेल्ने जुझ्ने भनेको को हो त? महिला दिदीबहिनी हो है।
तपाईँलाई नि दिएको थिएँ।
मैले अघि तपाईँहरूलाई के भनेको थिएँ त? आगो बल्नलाई के चाहिन्छ अरे?
होइन होइन, इन्धन
ताप, इन्धन र अक्सिजन चाहिन्छ है। सबैजनाले को दिमागमा के चाहिँ हुनु पर्यो? त्यो तीन चिजबाट एक चिजलाई के गरिदिएपछि त हटाइदिएपछि आगो निप्छ है। त्यति बुझ्नुहोस्, अरू केही बुझ्नु पर्दैन। अर्को बाल्टी छैन है हामीसँग,
दुईटा त थियो त अघि, उहाँ छ एउटा।
त्यस्तोले हुन्न। यसलाई हेरी यतिसम्म ढाकेर अक्सिजन मात्र हामीले यसलाई अक्सिजन टुटाइदिने हो क्या, त्यति हो। ल हेर्नुहोस् है त,
पानी फाल्दैन होइन?
एकदम कायदा छ है। र फेरि एउटा कुरा के हुन्छ थाहा छ? यो भयो होइन, हामीले यसरी लिएर आएर गरेपछि छोपेपछि फेरि आगो मर्दैन। किन? किन भन्दा यो भाँडोमा अक्सिजन हुन्छ हो कि होइन? हामीले यहीँबाट नजिकै लग्यो भने अक्सिजन धेरै हुन्छ त हुँदैन। यहाँबाट लिएर हावा जान्छ नि त यससँग, त्यो गर्दा पनि फेरि के हुन्छ त? आगो नियन्त्रणमा आउँदैन है त।
आगो त्यतै छ, छ नि।
ल हेर्नुहोस् है, आगो बोल्यो है, बोल्यो कि बोलेन? आगो के भयो त? नियन्त्रण भयो। कसले अब पड्किन्छ? पड्किँदैन है।
अब सर, अब घरमा चाहिँ ग्यास बलिरहेको हुन्छ अनि त्यो त अब
हजुर भन्नुहोस्। हजुर हुन्छ हुन्छ।
चुलोमा
यसमा त भएन, माथि नै
पाइप ल्याउनु भएको छ?
पाइप
पाइप छ कोहीसँग?
पाइप चुलोमा जोडिएको हुन्छ
पाइप छ कि नै?
छैन।
पाइपमा यदि पाइपै हुँदै आगो लाग्यो भने पाइपको त बाटो के को हुन्छ त? प्लास्टिकको हुन्छ है। जति सक्दो छिटो त्यो कहाँ आइपुग्छ त? यसमा आइपुग्छ।
पाइप यत्रै हुन्छ नि होइन?
यदि ल होइन कहाँ यत्रो हुन्छ, यदि लामो हुन्छ होइन।
ल मानौ यहाँ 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 लाउँदाखेरि
ल मेरो कुरा सुन्नुहोस् है, अहिले त के गरिरहेको छ भने एउटा कुन संस्थाले 2700-2800 रुपियाँमा त्यो रिङै रिङ भएको पाइप पनि बेचेको छ।
ए काम त्यो कामै छैन,
तर त्यो लाग्दैन।
एकछिन मलाई नि बोलाउनु।
त्यो काम गर्दैन।
अनि त्यो पनि दिँदै आएछ होइन। त्यो चाहिँ के हुन्छ त? सजिलोसँग के गर्छ त? भाँचिन्छ त? त्यो भाँचिँदैन। यदि त्यहाँ आगो लागिरहेछ भने हामीले यहाँनिर छुट्याइदिउँ, अलग गरिदिउँ भने पनि के हुन्छ त? यो बच्यो भाँडो। यदि त्यो पनि सकेन भने बिचमा यत्तिकै समातिदिए पनि त त्यहाँ ग्यास गएन, इन्धन गएन, रोकियो। यदि त्यो पनि सकेन, यहाँसम्म आइसक्यो भने हामीले यसले मात्र बाल्टी त हामीसँग नहोला है, बाल्टी भएन भनिसकेपछि के हुन्छ त? हामीसँग टालोहरू हुन्छ। टालो त अवश्य हुन्छ नि घरमा, हुन्छ कि हुँदैन?
केही न केही कपडा, कपडाले पनि झ्यापै बन्द तौलियाहरू, के के पेडहरू
हो, केही न केही चिज त हुन्छ। अब ग्यासको चुलोहरू पुस्ने सबै घरको मान्छेहरूले गरिरहेको हुन्छ, त्यो टालोहरू त्यहीँ वरिपरि नै त भइरहेको हुन्छ। नभए पनि के त त्यो चिज ल्याउँदासम्म, यो बाल्टी खोजेर ल्याउँदासम्म नि यो पड्किँदैन कि, यो ढुक्क हुनुहोस्। भन्दैमा तपाईँ अर्का घरमा बाल्टी खोज्न जानुभयो भने त अवश्य पड्किन्छ। आफ्नै घरमा कतै वरिपरि भएको, किचनमै भएको होइन।
बाल्टी त जसमा नि हुन्छ नि त।
मैले भन्न खोजेको धेरै टाइम लगाउनु भयो भने चाहिँ पड्किने भयो।
मिल्ने त नहोला।
धेरै टाइम लगाउनु भयो भनेपछि अब हजुरको टपमा चाहिँ किचन थियो, अनि त्यहाँदेखि तलतिर चार ढलानको घर थियो, तलतिर बाल्टी खोज्न आउनु भयो भने त पड्किन्छ। 1 मिनट, 2 मिनट, 3 मिनटभित्रमा यसलाई हामीले के गर्न सक्यौँ त? नियन्त्रण गर्न सक्यो भने ग्यास नियन्त्रण हुन्छ है।
प्रायः बाल्टी
स्विच अफ गरे पनि भयो,
हुन्छ।
स्विच अफ गर्दा पनि भयो।
यस्तो चाहिँ मेरो यो अनुभव चाहिँ के हो भने नि, पाइप निकै लामो चाहिने रहेछ, यसलाई बाहिर राखिदिने, भित्र आगो लाग्यो भने बाहिरबाट बन्द गर्ने, त्यो चाहिँ राम्रो उपाय हो।
त्यो त सजिलो कुरा हो।
बाहिर राखिदिने नि सिलिन्डर।
लामो मुसाले काटिदिने भन्ने डर हुन्छ।
लाइटर परेको छैन।
यहाँ पोल्छ क्या हातमा फेरि।
आफूलाई नि
ल आगो नियन्त्रण भयो, ल छिक्नुहोस्। ल अब अर्को एकजना बहिनी तिमी ल
म
मेरो भिडियो गरिदिनु ल।
डेमो गर्दाखेरि त तपाईँ आत्तिनु भयो एकचोटि।
यता फर्केको पनि त हुन्छ नि।
बिस्तारो।
निभो।
तिनजना भयो है। अब आउनुहोस् आउनुहोस्, ल नजिकबाट।
ए
गयो।
गयो गयो।
होइन, हावा बन्द भएपछि त
राम्रो हावा छिरो होइन, पुरा
हावा छिरो भने मात्रै हो नि त।
हावा छिर्यो भने
हावा छिरो क्या, घेरिएन पुरा।
माथिबाट आयो त्यो।
ए कपडाले घरमा सम्भव नहुने के भने झुलाहरू भनेको पनि सानो सानो हुन्छ, हामीले त पुरा ओह्रालो झुला बनाएको हुँदैनौँ नि त।
अक्सिजन बढी लिएर आएको मैले एकचोटि देखाउने बेला भयो, धन्नै मिस्टेक भयो नि यहाँ।
पुरा ढाकिएन क्या।
अँ
ल छिटो गर्नु।
सरकारी हो।
केही हुँदैन।
आत्तिहालिन्छ नि।
ल मेरो कुरा सुन्नुहोस् त,
यो त तालिम भएर सरहरू
मेरो कुरा सुन्नुहोस् त। यो विषयमा म अब तपाईँलाई थप जानकारी जम्मा 2 मिनटभित्र गएर गराउँछु है त।
हुन्छ।
यो ल ल भित्र।
के थन्क्यौँ है।